आज हामी आरसी पौडेलज्यूको निधनको शोकमा छौँ। सिक्किमका एक सम्मानित राजनीतिक व्यक्तित्व पौडेलको जो 7 जुलाईको दिन हराएर 17 जुलाईको दिन निधन भएको पुष्टि भयो। त्यसबापत राजनीतिक परिदृश्यमा उनको योगदान र सार्वजनिक सेवामा उनको समर्पणले दिगो विरासत छोडेको छ। रामचन्द्र पौडेल अथवा आरसी पौडेलको जन्म सन् 1945मा पूर्व सिक्किमको छोटा सिङताम भन्ने सुन्दर गाउँमा भएको थियो। रामचन्द्र पौडेल सिक्किमका एक वरिष्ठ राजनीतिज्ञ थिए। आरसी पौडेल पहिलो पटक 1974मा सिक्किम स्टेट काउन्सिलमा लोसिङ पाचेखानी निर्वाचन क्षेत्रबाट सदस्य बनेका थिए। पछि सन् 1985मा भारतीय राष्ट्रिय कङ्ग्रेस पार्टीबाट सोही निर्वाचन क्षेत्रबाट फेरि चुनाव लड्ने असफल प्रयास गरे। पछि गएर उनले 1989मा आफ्नै पार्टी झुल्के काम खोलेर सोही लोसिङ पाचेखानी र अर्को बर्मेक दुईवटा क्षेत्रबाट चुनाव लड्ने निर्णय लिए, तर यस क्षेत्रबाट पनि उनले जित हासिल गर्न सकेनन्। अन्तिममा उनले सन् 1994मा फेरि पनि लोसिङ पाचेखानी क्षेत्रमा आफ्नै पार्टी झुल्के कामबाट नै फेरि असफल प्रयास गरे। तर उनको राजनीतिक यात्रा सुरु हुन अघिको कहानी भने अलिक रोचक छ। टेलिग्राफ अनलाइनका अनुसार सी पौडेलले सन् 1973मा पब्लिक फिगरको रूपमा सक्रिय सहभागिता सुरु गरेका थिए। यसै वर्ष सिक्किममा लोकतन्त्रका लागि लोकतन्त्र ल्याउने आन्दोलन सुरु भएको थियो। यही आन्दोलनको मागलाई लिएर उनले गान्तोकमा 7 दिनको लागि अनसन पनि गरेका थिए। सोही लेखमा पूर्व मन्त्री तथा श्री आरसी पौडेलका भाइ सोमनाथ पौडेलको भनाइअनुसार उनले गान्तोकमा बसेको अनसनले जनतालाई आन्दोलनलाई थप सशक्त र प्रभाव बनाउन मद्दत गरेको थियो। आन्दोलनकारीहरूले लिखित संविधान, मौलिक अधिकार, सबैको मत अधिकार र सिक्किममा तत्कालीन प्रचलित सिट रिजर्भेसन फर्मुलाको उन्मूलनको माग गरिरहेका थिए। सिक्किम त्यति बेला छोगेल पाल्डेन थेन्डुप नामगेलको शासनमा थियो, जसलाई 1965मा ताज पहिराइएको थियो। आन्दोलनलाई सक्रियता दिन अप्रेल 3 देखि 5 1973मा 3 दिनसम्म हजारौँ मानिसहरू घरबाट निस्किएर सडकमा उत्रिएका थिए। त्यस घटनामा सोही विज्ञप्तिमा उल्लेखअनुसार 6 जना मारिएर सयौँ घाइते भएका थिए। सिक्किमका केही राजनीतिक दलका प्रतिनिधिहरूले तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई सिक्किममा कानुन र व्यवस्थाको पुनर्स्थापना गर्न हस्तक्षेपको लागि सम्पर्क गरे। त्यसबेला सिक्किम आधिकारिक रूपमा भारतको संरक्षित राज्य थियो। छोगेल राजालाई समाधान नहुन्जेल भारतले सिक्किमको प्रशासन आफ्नो हातमा लिन अपिल गर्न पनि लगाइयो। त्यसपछि सिक्किमका राजनीतिक दलहरू छोगेल र भारत सरकारको बीच एउटा सम्झौतामा हस्ताक्षर गरे, जसले धेरै मात्रामा राजाको शक्तिलाई घटाएको थियो। सिक्किम विधानसभामा सिट सङ्ख्या बढाउने सहमति बने पश्चात सिक्किम विधानसभामा जो सिट 17 थियो त्यसलाई 32मा परिणत गरियो। त्यसै गरी 1974को चुनावमा सिक्किम कङ्ग्रेसले 32 सिटमध्ये 31 सिट जित्यो। लुसिङ पाचेखानी सिटबाट आरसी पौडेलज्यू विजयी बनेका थिए। यसै आर्टिकलमा सोमनाथ पौडेलले भनेका छन् कि उनी सन् 1975देखि 1977सम्म सिक्किम विधानसभाको उपसभामुख र पछि वन अनि भूमि तथा भूमि सुधार विभागको क्याबिनेट मन्त्री बनेका थिए। 1974को चुनावपछि सिक्किम विधानसभाले जनमत सङ्ग्रह गर्यो, जसको परिणामस्वरूप नयाँ दिल्लीमा सिक्किमलाई भारतको पूर्ण रूपको दर्जा प्रदान गरियो। भारतको लोकसभाले 36औं संशोधन विधेयक 1975 पारित गर्यो, जसलाई राष्ट्रपतिले 16 मे 1975मा हस्ताक्षर गरे। सोमनाथ पौडेलज्यूको भनाइअनुसार आरसी पौडेलज्यू छोगेलसँग नजिक भए पनि उनले लोकतन्त्र बहाली गर्न छोगेलको विरुद्ध गए। पछि गएर जब नेपाली समुदायका लागि सिट आरक्षण खारेज भएपछि उनी निर्णयको विरुद्धमा उभिए। उनले सिक्किम विधानसभामा सिट आरक्षणलाई लिएर सुप्रिम कोर्टमा मुद्दा पनि दायर गरेका थिए, तर पौडेल त्यो मुद्दा हारे। धेरै चुनौतीहरूको सामना गरे पनि पौडेल राम्रो सिक्किम बनाउने दृष्टिकोणको आफ्नो प्रतिबद्धतामा अडिग रहे। उहाँको कामले उहाँलाई आफ्ना साथीहरू र घटकहरूबाट सम्मान र प्रशंसा प्राप्त गर्यो। भोइस अफ सिक्किममा 27 जनवरी 2021मा दिएको बयान अनुसार आरसी पौडेलज्यूले लडेका केसको बारेमा यसो भन्छन्।
होइन नि, मैले त अब के के भेनुगोपाल छ नि अहिले गभर्मेन्ट अफ इन्डियाको एडभोकेट जेनरल, के भन्छ त्यसलाई, सोलिसिटर जेनरल कि के भन्छ, हो, त्यो मान्छे मेरो एउटा उकिल हो, एउटा सिद्धार्थ शङ्कर रे हो। यस्ता यस्ता उकिल राखेँ म धोती टोपी भएर भाइ, अब म कस्तो भएँ होला यो मामला लड्दा, गड ओन्ली नोज। दुईजनाले त जजमेन्ट राम्रो दिएको छ त, आरसी पौडेलको कुरा ठिक हो भनेको छ। तिमीहरूले हेरेको जजमेन्ट यहीँ छ त, यो जजमेन्ट छ त यहाँ सुप्रिम कोर्टको हेरेको छैन? हो, त्यो जजमेन्टमा छ नि त दिएको। चिफ जस्टिस र एउटा अग्रवाल जजले त पौडेलले भनेको कुरा ठिक हो। एकजनाले चाहिँ भेङ्कटचलैयाले लेख्यो, अरू दुईले एग्री गरे, त्यो मेजोरिटी भयो नि त। त ब्रुट मेजोरिटीले मलाई हराए।
फेरि लेफ्ट आउट कम्युनिटीलाई ट्राइबल बनाउने मुद्दालाई लिएर यसो भन्छन्।
तर ट्राइबलको लागि मैले मागेँ, तर हामी त सिक्किम फरक राज्य थियो नि त हौ, त्यहाँ लगेर प्रोटेक्टोरेट मिसायौँ नि त। मिसाएपछि समुद्रमा मिसाएपछि त हाम्रो एक्जिस्टेन्स चाहिँ मार्नु भएन नि त, समुद्रले त खतम पारिहाल्छ नि त यता पानी आएर हामीलाई। त्यो एक्जिस्टेन्स हाम्रो राखिदेऊ, मार्दा ठिकै छ भनेको चाहिँ मैले हो नि त, त्यो मैले गलत भनेर। त्यहाँ भाइ 130 करोडमा त हामी हराउँछौँ नि त हौ। भोलि पर्सि हाम्रा जेनेरेसनले थुक्छन् नि हामीलाई, थुक्दैनन्? केही हेरेन भन्दाखेरि त अरूले हेरेन नि, एक म त हेर्दैछु नि त, अहिले पनि भन्दैछु, म स्ट्यान्ड एकदम छु। अब त्यो अहिलेको चल्ती अनुसार उनीहरूले गरे कि अब जम्मैको अरूको रिजर्भ हुँदा अरू रहँदा चाहिँ अब त्यतिले मात्रै त्यो पछाडि लड्न सक्दैन। त्यसले गर्दा तिनीहरूको पनि होस् भन्ने कुरा अब उनीहरूले आफ्नो तर्फले गरे ठिकै छ त, त्यो गराउन सके भने होइन, त्यसमा नराम्रो छैन नि। म चाहिँ विरोध चाहिँ गर्दिनँ त्यसको। अहिले गोलेले पनि अस्ति म यहाँ कोही कोही बेला पेपर आउँछ नि मेरो, एकै दिनमा त्यहाँबाट आउँछ कि, यहाँ दिलीप डेली चाहिँ आउँदैन, यहाँ रानीपुल आउँदैन रहेछ कि, तर अब म हेर्छु। तर अस्ति गोलेले रिप्रेजेन्टेसन तल होम मिनिस्टरलाई दियो भनेर त्यहाँ पेपरमा आएको थियो। अनि गरोस् न उसले सक्दो, उनीहरूले सक्दो, उनीहरूको बुद्धिले भ्याएको अनुसार त गर्छ नि हो भाइ। अब मैले अर्कै मेरो कन्सेप्ट छ सिक्किम विषय लिएर। अहिले त म मेनकाइन्डमा पुगेको छु। अस्ति नेपाली कुरा गर्दै थिएँ भोट लाप्चे, त्यस्तो त म अहिले गर्दै गर्दिनँ नि। म त सिक्किम एज अ होलको कुरा गर्छु, त्यो पनि मैले गरेर मेनकाइन्ड एज अ होलको लागि वेद पढेर बाइबल कोरान गोजीमा बोकेर हिँडेपछि त भाइ यो त म त यस्तो मानव मात्रको लागि पो छु त।
26 जुलाई 2022मा जब मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले पूर्व विधानसभा सदस्यको कार्यक्रममा आफूले लेखेको किताबलाई आशीर्वादको रूपमा सुम्पिँदै यसो भनेका थिए।
यो लिडरसिप हामीले गर्यौँ, प्रजातन्त्र ल्यायौँ। त्यो प्रजातन्त्र अब यङ्गर जेनेरेसन यहाँ गोले साहब हामीले यो आन्दोलन गर्दा जन्मिएका थिए या थिएनन्, या हामीले पार्टी चलाउँदा विद्यार्थी हुनुहुन्थ्यो र नयाँ जेनेरेसनलाई, पढेका जेनेरेसनलाई सिक्किमको जिम्मा आजदेखि भयो। त्यसको साथमा मैले 42 वर्ष पढेको वेद, बाइबल, कोरान, दोभान, आजभन्दा 4000 वर्ष अगाडि आएको ऋग्वेद, यही पुस्तक मैले 42 वर्ष सिक्किमे जनताको लागि, मानव मात्रको लागि पढेँ र आज नयाँ मुख्यमन्त्री उहाँले यो पुस्तक नयाँ जेनेरेसनलाई दिनु, अब पुरानोको जमाना गयो। त्यसले गर्दा अब नयाँ जेनेरेसनलाई जेनेरेसन, धन्यवाद छ नयाँ जेनेरेसन।
17 जुलाई 2022मा उनी पञ्चतत्त्वमा विलीन हुनुभयो। उहाँको कार्यमा कसैको दोमत छैन भन्ने विचार हामीले राखेका छौँ। गीतामा लेखेको श्लोक कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। उहाँले फलको आशा नगरी कर्म गर्नुभयो, जो ईश्वरले अराएका थिए गरेर उहाँले आफ्नो शरीर त्यागेर जानुभयो। सिक्किमका एक महान व्यक्तित्वलाई हामी पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।